नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई एडुसफ्ट एकाडेमीमा लाइभ क्लास कसरी जोइन गर्ने र लाइभ क्लास पछिको के कस्तो प्रोसेसहरू हुन्छ, हजुरहरूले लाइभ क्लासको फर्म भरिसकेपछि के गर्नुपर्छ, जुम आइडी पासवर्ड हजुरलाई कुन कसरी आउँछ, कसरी जोइन गर्ने त्यसको बारेमा चाहिँ हजुरहरूलाई चाहिँ मैले बताउन गइरहेको छु। सबभन्दा पहिला हजुरले एउटा कुनै आफ्नो फोनमा भएको एउटा ब्राउजर ओपन गर्नुहोस् जसबाट हजुरले नेट चलाउनुहुन्छ। यो मेरो फोनमा अहिले गुगल क्रोम छ, म गुगल क्रोम ओपन गर्दैछु। गुगल क्रोम ओपन गरिसकेपछि हजुरले त्यहाँ सर्च ओर टाइप वेब एड्रेस भन्ने देख्नुहुन्छ, त्यसमा गएर हजुरले edusoftacademy.com भनेर टाइप गरिदिनु होला। edusoftacademy.com भनेर टाइप गरिसकेपछि स्पेलिङ राम्रोसँग हेर्नु, edusoftacademy.com, edusoftacademy.com search type गरिसकेपछि हजुरले गो गरेर हाम्रो वेबसाइट ओपन गर्नुहोस्। हाम्रो वेबसाइटमा पुगिसकेपछि हजुरले माथिपट्टि हेर्दा हजुरले रातो बटनमा लाइभ क्लास भन्ने देख्नुहुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। हजुरले लाइभ क्लासमा क्लिक गरिसकेपछि हजुरलाई लाइभ क्लासको बुकिङ फर्म खुल्छ। त्यसमा हजुरको डिटेल्सहरू मागेको छ। माथिपट्टि डिटेल्समा तपाईँको नाम, इमेल, पासपोर्ट, फोन नम्बर, सहर र प्रदेश। त्यसपछि तलपट्टि चाहिँ हामीसँग लाइभ क्लासेसहरू छ। कुन चाहिँ लाइभ क्लास चाहिँ हजुरले जोइन गर्न खोज्नु भएको, जस्तै शिक्षक सेवा आयोगको छ, शिक्षक सेवाको दोस्रो पेपरको छ, हामीसँग शाखा अधिकृतको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क र अन्य लाइभ क्लासहरू जुन चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ तिनीहरूको बारेमा छ। हजुरलाई चाहिँ कुनमा इच्छा छ जोइन गर्ने त्यसलाई सिलेक्ट गरिदिनु होला। सबभन्दा पहिला हामी माथिबाटै सुरु गरौँ, माथि फर्म भर्नेबाटै सुरु गरौँ। पहिला हजुरको पुरा नाम मागेको छ, मैले मेरो नाम राखेँ एडुसफ्ट एकाडेमी भनेर। हजुरले डाटाहरू भर्दाखेरि एउटा के कुरा याद गर्नुपर्छ भन्दाखेरि चाहिँ डाटा भरेपछि एकचोटि हजुरले भेरिफाई पनि गरिदिनु होला, किनकि हजुरले फर्म भरिदिनुहुन्छ, कहिलेकाहीँ टाइपिङ मिस्टेक हुनसक्छ र त्यो इन्फर्मेसन चाहिँ हामीले पाउँछौँ जुन चाहिँ गलत हुन्छ, किनकि हामीले हाम्रो क्लास रिगार्डिङ जे जे अपडेट्सहरू हुन्छ, के के क्लासमा के चेन्जेसहरू छ, केही इन्फर्मेसन पठाउनु पऱ्यो भने हजुरले जुन प्रोभाइड गर्नुभएको इमेल, फोन नम्बर हुन्छ हामीले त्यसैमा प्रोभाइड गर्छौँ हजुरलाई। यदि हजुरले त्यसैमा गल्ती गर्नुभयो भने चाहिँ हजुरलाई त्यो इन्फर्मेसन नजान सक्ला, त्यही भएर चाहिँ फर्म भर्दाखेरि त्यति चाहिँ याद गरिदिनु होला। मैले आफ्नो जिमेल राखेँ, हजुरले आफूले युज गरिराख्ने जिमेलहरू राखिदिनु होला। जिमेल राख्दाखेरि चाहिँ आफ्नो जिमेललाई एकचोटि भेरिफाई पनि गरिदिनु होला। त्यसपछि क्रिएट पासपोर्ट छ। क्रिएट पासपोर्टमा चाहिँ हजुरले हाम्रो एडुसफ्ट एकाडेमीको वेबसाइट भिजिट गर्दाखेरि चाहिँ कुन पासपोर्टले चाहिँ भिजिट गर्ने त्यसको बारेमा चाहिँ हामीले क्रिएट पासपोर्ट भनेर बनाएको हो। यसमा चाहिँ हजुरले चाहिँ सम्झिने कुनै एउटा पासपोर्ट राखिदिनु जुन चाहिँ 8वटा डिजिट्सको होस्। मैले यसमा एडुसफ्ट 12345 भनेर राखेँ, 12355 भएछ, 12345 भनेर राखेँ। त्यसपछि फोन नम्बर चाहिँ हजुरले आफूले युज गरिराख्ने फोन नम्बरहरू युज गरिदिनु होला, आफूले युज गरिराख्ने, किनकि यही फोन नम्बरमा नै हामीले तपाईँलाई चाहिँ टेलिग्राम ग्रुपको लिङ्क, जुम आइडी, पासपोर्टहरू, क्लास चेन्ज भयो, टाइमिङहरू चेन्ज भयो, केही कारणले गर्दाखेरि क्लास भएन भन्ने सबै कुराहरू चाहिँ हामीले हजुरलाई एसएमएसको थ्रुबाट पनि पठाउन सक्छौँ। त्यही भएर चाहिँ हजुरले युज गर्ने नम्बरहरू राखिदिनु होला। त्यसपछि सहर आयो, सहरमा मैले काठमाडौँ राखेँ, हजुरले चाहिँ आफू बस्ने सहर राख्नु होला र प्रदेशमा चाहिँ बागमती प्रदेशमा पऱ्यो, बागमती राखेँ। त्यसपछि लाइभ क्लासमा गएँ म। लाइभ क्लासमा हामीसँग धेरै लाइभ क्लासहरू चलिरहेको छ एडुसफ्ट एकाडेमीमा। हजुरले चाहिँ कुनमा इच्छुक हुनुहुन्छ त्यो चाहिँ रोज्नु होला। म चाहिँ टिएससीको मावितिर गएँ। टिएससीको माविमा सिलेक्ट गरिसकेपछि हजुरको यो जुन बटन छ त्यो बटनमा चाहिँ टिक गरेर आयो भनेपछि अब हजुरको चाहिँ शिक्षक सेवा माविको चाहिँ सिलेक्ट भयो भनेर हजुरले बुझ्न पर्यो। त्यति गइसकेपछि अब हजुरले तल जानुहोस्, अरू कुनै क्लास जोइन गर्ने हो भने त्यसमा सिलेक्ट गर्दा पनि हुन्छ। हजुरले क्लास जोइन गर्ने होइन भने चाहिँ तलपट्टि I agree, म सहमत छु भन्ने देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र बुक now भनेर क्लिक गरिदिनुहोस्। हजुरको बुक now भन्ने क्लिक गरिसकेपछि जब thank you भन्ने पेज आयो भने हजुरले के बुझ्नु पर्यो भन्दा हजुरको फर्म चाहिँ हाम्रो एडुसफ्ट एकाडेमीमा सबमिट भएको छ भनेर बुझ्नु पर्यो। अब यसमा जब तपाईँले कुनै एउटा फर्म भर्नुहुन्छ, हजुरले कुन लिएर भर्नु भएको थियो, मैले शिक्षक सेवा आयोग मावि लिएको थिएँ, यहाँ कोर्स नेममा शिक्षक सेवा मावि आएको छ लाइभ क्लासको लागि, फी अमाउन्ट आएको छ, डिस्काउन्टहरू गर्दाखेरि चाहिँ मेरो ग्रान्ड टोटल कति पर्न गएछ, 6000 पर्न गएछ।
भनेपछि अब यो 6000 चाहिँ हजुरले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पेमेन्ट गर्न पर्यो। पेमेन्ट गर्ने अप्सन्सहरू हेर्दाखेरि हजुरले एउटा एडुसफ्ट एकाडेमी ई सेवा लेखाएको छ, एउटा एनआइसी एसिया ब्याङ्क लेखाएको छ। ई सेवाको एपमा गएर हजुरले एडुसफ्ट एकाडेमी सर्च गरेर पनि पे गर्न सक्नुहुन्छ, नभए मोबाइल ब्याङ्किङमा एनआइसी एसियाको खाता नम्बरहरू दिएको छ, त्यसमा गएर पनि हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरिसकेपछि चाहिँ हजुरले पेमेन्ट गरेको स्लिप हाम्रो फेसबुक पेजमा पठाइदिनु होला। फेसबुक पेजमा पठाइदिइसकेपछि हामीले हजुरको पेमेन्टलाई भेरिफाई गर्छौँ र हजुरले जुन नम्बरले चाहिँ फर्म फिलअप गर्नुभएको थियो त्यो फोन नम्बरमा हामीले टेलिग्राम ग्रुपको लिङ्क, जुम आइडी र पासवर्ड प्रोभाइड गर्ने काम गर्छौँ। हजुरले पठाउनु भएको पेमेन्टको स्लिप फेसबुकमा जब हामीले भेरिफाई गर्छौँ, भेरिफाई गरिसकेपछि हजुरले चाहिँ एसएमएस पाउनुहुन्छ। एसएमएस हजुरलाई आइसकेपछि हजुरले एसएमएस खोल्नु होला। एसएमएसमा हजुरले यहाँ एडुसफ्ट भनेर देख्नु भएको छ। एडुसफ्टमा मैले टिएससीको एसएमएस पाएको छु, जसमा चाहिँ हामीसँग क्लास रिगार्डिङ डिटेल्सहरू छ, जुम आइडी छ, पासवर्ड छ, जुमको लिङ्क छ र टेलिग्रामको लिङ्क छ। अब टेलिग्राम हजुरलाई चाहिँ जुम आइडी र पासवर्ड त जुम क्लास जोइन गर्नलाई जुमको एपको थ्रुबाट चलाउनुहुन्छ हजुरले। टेलिग्राम लिङ्कमा चाहिँ हामीले क्लासको रिगार्डिङ जुन अपडेट्सहरू हुन्छ, क्लास हुने नहुने, पिडिएफ नोट्सहरू जुन क्लासको हुन्छ त्यो सबै हामीले टेलिग्रामको ग्रुपमा प्रोभाइड गर्ने काम गर्छौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला हजुरले प्ले स्टोर ओपन गरेर चाहिँ टेलिग्राम एपलाई इन्स्टल गरिदिनु होला, यदि हजुरहरूको फोनमा टेलिग्राम एप चाहिँ इन्स्टल छैन भने। अब मेरोमा छैन, मैले प्ले स्टोरमा गएर इन्स्टल गर्दैछु। प्ले स्टोरमा गएर प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि हजुरले माथि search for apps and game देख्नु भएको छ, त्यसमा हजुरले टेलिग्राम भनेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि हजुरलाई टेलिग्राम भनेर आउँछ। त्यसपछि हजुर इन्स्टलमा जानुहोस्। इन्स्टल हुन केही टाइम लाग्ला, अब यो हजुरको घरको नेटमा डिपेन्ड गर्छ कतिको फास्ट छ भनेर। डाउनलोड हुने बेलासम्म एकछिन कुर्दिनु होला। एप इन्स्टल भइसकेपछि हजुरले एपलाई ओपन गरिदिनुहोस्। एप ओपन गर्दाखेरि स्टार्ट मेसेन्जिङहरू भनेर आएको छ, स्टार्ट मेसेन्जिङमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरले कन्टिन्यू गर्नु रिसिभ गर्नको लागि र telephone allow Telegram to make and manage phone कल्सलाई allow गरिदिनुहोस्। अब हजुरले आफ्नो फोन जुन फोनमा टेलिग्राम राख्न लाउनु भएको छ त्यसको फोन नम्बर राखिदिनु होला। मैले आफ्नो फोन नम्बर राख्न लाग्छु, +97 गरेँ भने नेपाल भनेर आएछ। अब यसमा गएर मैले आफ्नो फोन नम्बर राख्छु र मैले नेक्स्ट गरेँ र कन्टिन्यू गरेँ र अलाउ गरेँ। हजुरलाई चाहिँ अब एसएमएस आउँछ। यदि एसएमएस आएन भने तल send the code as an SMS भन्ने देख्नु भएको होला, त्यसमा क्लिक गरिदिनुहोस् र एकछिन कुर्नुहोस्। हजुरलाई चाहिँ यही मोबाइल नम्बर हजुरले जुन राख्नु भएको थियो त्यो मोबाइल नम्बरमा चाहिँ एसएमएस आउँछ। मलाई एसएमएस आयो 55845 भनेर, 55845 भनेर राखेँ मैले। त्यति गरिसकेपछि हजुरको कन्टिन्यूमा जानु र यसलाई कन्ट्याक्टलाई चाहिँ अलाउ गरिदिनु। यति भएपछि हजुर चाहिँ टेलिग्राम एप चाहिँ हजुरकोमा कम्प्लिटली इन्स्टल भयो। यति गरिसकेपछि अब हामीले पठाएको जुन टिएससीको ब्याच छ त्यसमा जोइन हुनलाई लाइभ क्लासको जुन टेलिग्राम लिङ्क हामीले तपाईँलाई प्रोभाइड गरेका छौँ त्यसमा जोइन हुनलाई चाहिँ हजुर मेसेजमा जानुहोस्। अघि पठाएको एसएमएस एडुसफ्ट एप्समा टेलिग्राम लिङ्क जुन छ त्यसमा क्लिक गरिदिनु होला हजुरले। त्यसपछि ओपन विथ भन्ने अप्सन आउँछ टेलिग्राम लिङ्कमा क्लिक गर्दाखेरि, त्यसमा ओपन विथ टेलिग्राम गरिदिनु होला। टेलिग्राम ओपन विथ टेलिग्राम गरेपछि हजुरलाई यस्तो अप्सन आउँछ, ब्याच आयो, क्यान्सल गर्ने र जोइन गर्ने छ। हजुर जोइन ग्रुपमा जानु होला। जोइन ग्रुपमा गइसकेपछि हजुर अब त्यो टेलिग्राम ग्रुपभित्र चाहिँ मेम्बर हुनुभयो र टेलिग्राम ग्रुप हजुरको जोइन भयो। यसमा हामीले क्लासको रिगार्डिङ सबै अपडेट्सहरू राख्ने काम गर्छौँ। अब यसमा जानु भइसकेपछि अब हजुरले यहाँ मेसेजहरू धेरै भएको भएर लोड हुन एकछिन टाइम लाग्छ, एकछिन यसलाई यत्तिकै छोडिदिनु होला। मेसेज लोड हुने क्रममा म हजुरलाई टेलिग्राम एपमा चाहिँ के कस्तो फिचर्सहरू छ त्यसको बारेमा भन्न गइरहेको छु है। सबभन्दा पहिला हजुरले माथि टेलिग्राममा कुन ग्रुपमा जोइन हुनुभएको छ त्यो ग्रुपको नाम माथि देख्नुहुन्छ। मैले टिएससीमा जोइन गरेको थिएँ, त्यही भएर मेरोमा टिएससी ब्याच 3 भनेर आएको छ। यसमा माथिको जुन हजुरले जोइन गर्नुभएको कोर्स लिनुभएको जुन नाम छ त्यसमा हजुरले क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यसमा ग्रुपको बारेमा डिस्क्रिप्सनहरू आउँछ, मेम्बर्सहरूको यहाँ इन्फर्मेसन्सहरू छ को को हुनुहुन्छ भनेर। मिडियामा हजुरले भिडियोहरू देख्न सक्नुहुन्छ, हामीले प्रोभाइड गरेको फाइल्सहरू यहाँ फाइल्सहरूमा देख्न सक्नुहुन्छ।
हजुरले यसलाई डाउनलोड गरेर प्ले गर्न सक्नुभयो। यो डाउनलोड हुँदैछ अहिले। ओके, यो डाउनलोड भयो। अब मैले एउटा कुनै ब्राउजरबाट यसलाई ओपन गरेर हेर्न लागिरहेको छु। यी हजुरले चाहिँ फाइलहरू पनि यसरी एक्सेस गर्न पाउनुभयो, नोट्सहरू क्लासको रिगार्डिङ। अब अरू कुनै चाहिन्छ भने हजुरले यसैमा डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ सबै फाइल्सहरू प्रोभाइड गरेका छौँ हामीले क्लासहरूको, कुन आउने क्रमहरूमा अब कुन क्लासहरू भएको छ, नभएको क्लासहरूको चाहिँ बिस्तारै आउँदै गर्छ, भएको क्लासहरूको चाहिँ हामीले प्रोभाइड गर्छौँ। त्यसपछि हजुरलाई भोइस मेसेजहरू पनि छ यहाँ, फाइल्स भयो, मिडिया भयो, मेम्बर्सहरू भयो। त्यसपछि हजुरले क्लासको रिगार्डिङ चाहिँ माथिपट्टि जुन पिन मेसेज भनेर देख्नु भएको छ यो पार्टमा, यहाँ चाहिँ हामीले पिन मेसेज भनेर राखेका छौँ। यसमा चाहिँ हामीले अपडेट्सहरू दिन्छौँ, क्लासमा केही चेन्जेसहरू भयो भने अथवा क्लास कुन बेला हुन्छ भन्ने चाहिँ हजुरले पिन मेसेजमा गएर हेर्न सक्नुहुन्छ। मेरोमा मेसेजहरू सबै आयो। अब हजुरहरूले यहाँ मेसेजहरू हेर्न सक्नुहुन्छ, स्टुडेन्ट्सहरू एकअर्कासँग इन्टरेक्ट गरिरहेको, नोट्सहरू प्रोभाइड गरेको, यो सबै हेर्न सक्नुहुन्छ। माथि पिन मेसेजहरू छ। पिन मेसेजमा चाहिँ हजुरले चाहिँ जहिले पनि हेर्दाखेरि उहाँ तल तपाईँले यो देख्नु भएको छ, यो बटनले चाहिँ तपाईँलाई भर्खरको लेटेस्ट अपडेटमा लिएर जान्छ, अहिलेसम्म के भएको छ। जस्तै माथि कहीँ पुग्नु भएको छ भने तपाईँको यसमा ओपन भएको छ भने यसमा क्लिक गर्नु सिधै तल झर्छ र त्यसको बारेमा इन्फर्मेसनहरू दिने काम गर्छ। हजुरलाई मैले पिन मेसेजको बारेमा भने, जहाँ चाहिँ हामीले क्लासको अपडेट्सहरू दिने काम गर्छौँ। माथि क्लासको नामहरू छ, त्यो नाममा क्लिक गर्नुभयो भने हजुरले फाइल्समा गएर चाहिँ पिडिएफ फाइल्सहरू डाउनलोड गरेर पढ्न पाउनुभयो। यो चाहिँ हाम्रो टेलिग्रामको बारेमा भयो।